यति बेला भने चाहिँ मैले ठ्याक्क लिलीको बुके बनाउन गइरहेको छु र तपाईँहरू पनि यदि बुकेहरू बनाउन सिक्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब एन्ड सेयर गरिदिनु होला र फुल वाच पनि गरिदिनु होला। तपाईँहरूलाई चाहिँ म फुल बुके बनाउन सिकाउँछु र हामीले चाहिँ जुनै काम पनि सिक्नुपर्छ के। अब किनभने अब यो बुके बनाउनु पनि तपाईँहरूले सिक्नुभयो भने जस्तै यस्तो फ्लावर सपमा तपाईँहरू भोलि गएर विदेश जानु भएर यस्तो ठाउँमा पर्नु भयो भने तपाईँहरूलाई सहजैसँगले काम जान्नुहुनेछ र तपाईँहरूले यो म थोरै तपाईँहरूलाई काम सिकाउँछु होइन, मैले जाने जति राम्रो तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र यति बेला मैले चाहिँ यसलाई यस्तो बनाइसकेँ र यसलाई चाहिँ मैले केही फुलहरू थप्छु, रोजहरू एक दुईवटा थप्छु। यसलाई अझै आकर्षित बनाउँछु म, अझै राम्रो बनाउँछु। तपाईँहरू हेर्दै रहनु होला है त। यसलाई चाहिँ मैले अझै लिलिज थपेँ, प्लस गरेँ र यस्तो बनाएँ होइन। अब म चाहिँ फुल ओपन गर्छु अनि फुल चाहिँ म यसलाई अझै एड गर्छु। यसलाई चाहिँ कस्तो अब पिङ्कमा व्हाइट भयो भने राम्रो हुन्छ र त्यसै कारणले म यसलाई चाहिँ व्हाइट रोज लाउँछु या क्रिसेन्थेमम व्हाइट लाउँछु है त। तपाईँहरू हेर्दै रहनु होला। र मैले चाहिँ क्रिसेन्थेमम थप्ने एड गर्ने निर्णय गरेँ होइन, किनभने यो पनि राम्रै देखिन्छ नि त होइन, त्यही भएको कारणले। अनि यसलाई चाहिँ समथिङ केही हरि ग्रिन पनि मिसाउने छु म है त। तपाईँहरू हेर्दै रहनु होला। ल क्रिसेन्थेमम एड गरेपछि कस्तो भयो है त, अलिक राम्रो हुँदैछ। तपाईँहरू हेर्दै रहनु होला है। तपाईँहरूले सिक्नुपर्छ यो यस्तो काम भनेको जुनैसुकै पनि सिक्नुपर्छ के। भोलि गएर हामी अब नेपालमा त हाम्रो उपाय छैन, त्यो भएको कारणले गर्दाखेरि हामी परदेशिनुपर्छ, विदेश त जानै पर्छ। भोलि गएर तपाईँहरू पनि यस्तै ठाउँमा पर्नुभयो भने तपाईँहरूले सहजैसँग काम गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई के कस्ता तरिकाले काम सिकाउनुपर्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, मलाई सल्लाह सुझाव दिनुहोला। तपाईँहरूलाई म योभन्दा अझै उपयुक्त तरिकाले पनि ट्रेनिङ दिन सक्छु, काम सिकाउन सक्छु है त। तपाईँहरू हेर्दै रहनुहोला। मैले चाहिँ फेरि दुई पिस ल्याएँ, किनभने एउटा बिचमा पनि अनि एउटा ठ्याक्कै यहाँ साइडमा अगाडि पनि राखिदिनु पऱ्यो भनेर। र मैले चाहिँ लगाउँदैछु अब।
जोगाएर लाउनु पर्ने हुन्छ। लिलिजको फुलहरू एकदमै कफलो हुन्छ, भाँचिन सक्छ होइन। मैले चाहिँ आज निकै बाक्लो बनाएको छु, त्यही भएको कारणले गर्दा पनि अलिक ढिलो ढिलो भएको हो। लिलीलाई चाहिँ यसरी टेपले बाँधेर बनाएको छु कि मैले, यस्तो बनाएर। यो चाहिँ यस्तो ठुलो हुन्छ क्या, वाङ्ग परेको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यस्तो हुन्छ कि यस्तो वाङ्ग परेको हुन्छ। यसलाई चाहिँ मैले चुपुक्क बनाएर अलिक बाक्लो, किनभने यो अलिक धेरै दिन भइसक्यो, त्यो भएको कारणले गर्दाखेरि वाङ्ग हुन्छ। त्यही भएर मैले टेपले सट्ट बाँधेर चाहिँ यसलाई अलिक बाक्लो बनाएको छु कि, त्यही भएर फुलहरू लाउनलाई अप्ठ्यारो हुन्छ। ल हेर्नुहोस् अब कति दामी भइसक्यो, ल यस्तो दामी भइसक्यो। अब यसलाई चाहिँ म अलिअलि ग्रिलहरू थप्छु, दुईवटा भयो हुन्छ यसलाई चाहिँ होइन, धेरै हुँदैन। यसलाई लिप्सहरू पनि लाउँछु म। यो फुल पनि सायद हामीलाई त्यति उचित छैन, यसलाई पनि फ्यालिदिउँ है त, यसलाई पनि फ्यालिदिउँ। भनेपछि अब त अलिक राम्रो देखियो नि त होइन। ल कस्तो देखियो है त, हेर्दै रहनु होला। ट्याक्क मैले यति बेला चाहिँ ट्याक्क पारेर लिप्स लाउँदैछु होइन। लिप्स चाहिँ यस्तो हुन्छ है। फेरि तपाईँहरूले सोच्नु होला लिप्स कस्तो, यो बाख्रालाई हाम्रोतिर त बाख्रालाई घाँस दिने खालको छ, त्यस्तै नै हुन्छ यो हुनु पनि होइन। यसले चाहिँ सजावटलाई अझै आकर्षक बनाउँछ। ल मैले यति त लगाइसकेँ होइन, यो लगाइसकेँ। अझै यहाँ पनि एउटा ट्याक्क पारेर लगायो भने अझै राम्रो देखिन्छ होला जस्तो लाग्छ है त। र मैले अर्को पनि लिएर यहाँनिर ट्याक्क थप्ने ल्याइसकेँ, यहाँ थपेर थप्नको लागि। अब यो चाहिँ यता लड्नु खोज्दैछ, यता धेरै बोझ भयो अगाडि भएको कारणले गर्दाखेरि यो एकदमै लड्नु खोज्दैछ। यसलाई चाहिँ अब यसलाई पनि म जुगाड लाउने नै छु होइन, ट्याक्क पारेर। यो त यहाँ भयो, अझै अर्को यहाँ पनि भयो भने अझै राम्रो देखिने रहेछ भन्ने कुरो मैले जानकारी पाएँ होइन। म अर्को पनि ल्याउने छु है त, अर्को पनि यहाँ लाउने छु, भरे फाइनलमा त दामी देखिहाल्छ अझै। ल मैले अर्को पनि ल्याइसकेँ होइन। अब यसलाई चाहिँ ट्याक्क यहाँ थपिदिने हो। यो त भाँचिसकेको रहेछ नि, यसरी भाँचिन्छ कि कप्पल हुन्छ यो लिली चाहिँ। ट्याक्क पारेर यहाँ थपेपछि यो चाहिँ दामी देखिसक्यो होइन, दामी देखिसक्यो। तपाईँहरूलाई म कस्तो भइसक्यो म देखाउँछु है त। अहिले चाहिँ यस्तो भइसकेको छ। अब म यसलाई चाहिँ पेपर लाउँछु है त। पेपर अब यहाँ चाहिँ ट्याक्क लाउने हो होइन, ऱ्यापिङ गर्ने हो। अनि कस्तो देखिन्छ अन्तिमसम्म हेर्नु होला है त। अब यसलाई चाहिँ तलबाट प्लास्टिक लाउनु पर्ने हुन्छ होइन। म त्यो प्लास्टिक यहाँ चाहिँ सेलोफेन भन्छ होइन, म त्यो सेलोफेन अब च्यात्छु अनि त्यसपछि सेलोफेन लाउँछु, हेर्दै रहनु होला। अनि मैले सेलोफेन यो ल्याइसकेँ होइन।
अब यसलाई यो चाहिँ अलिक ठुलो हुन्छ कि, ठुलो अहिले काट्नुभन्दा, अहिले एकछिनमा काट्नुभन्दा बरु अहिले नै काटेर ठिक्कको बनाएर लायो भने एकदमै राम्रो हुन्छ, आफूलाई सहज हुन्छ होइन। यो चाहिँ मलाई चाहिँ एकदम ठुलो लाग्छ होइन, त्यही भएर यसलाई चाहिँ म सानै बनाएर लाउँछु कि। यो चाहिँ धेरै नै मलाई चाहिँ ठुलो लाग्छ। यत्तिको हो भने एकदम बेटर हुन्छ। यसलाई चाहिँ यसरी ट्याक्क तल प्लास्टिक छ होइन, अब ट्याक्क प्लास्टिक यसरी लाउने, अनि त्यसपछि प्लास्टिक ट्याक्क यसो गर्ने होइन, यस्तो गरेर सट्ट तान्ने, अनि यस्तो गरेर गर्ने, अनि टेपले हामीले सुइँ बाँध्छौँ, यसरी सुइँ बाँध्ने। यो चाहिँ दह्रो बाँध्नुपर्छ होइन, किनभने यो भरे फुत्किन सक्छ, त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ दह्रो बाँध्नुपर्छ। अब यसलाई यति भइसक्यो, यसलाई चाहिँ म अब पेपर लाउँछु। यसलाई चाहिँ सेतो खालको लगायो भने बेटर देखिन्छ होला। यसलाई सेतो खालको भन्दा पनि पिङ्कवाला नै लाउँछु म। यसलाई चाहिँ म यही पेपर लगाइदिन्छु होइन, किनभने यसलाई सेतो लाउँदा पनि अब सेतो पनि छ, अब पिङ्क पनि छ। यसलाई अब पिङ्क लाउँदा पनि हुन्छ, सेतो अब व्हाइट लाउँदा पनि हुन्छ होइन। अब ग्रिन पनि भयो भने पनि ठिकै हुन्छ, यसलाई ब्ल्याक पनि भयो भने ठिकै हुन्छ। यसलाई अब अरू थोक चाहिँ त्यस्तो ठिक हुँदैन होइन। यसलाई पिङ्क चाहिँ अझै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। अब हेरौँ, let's see है। अब पेपर होइन, अब ट्याक्क पारेर म लगाउँछु, तपाईँहरू हेर्दै रहनु होला कस्तो रहन्छ है त, प्रतिक्रिया दिनु होला। ट्याक्क पारेर टेप लगाउने होइन, कस्तो फक्लो भइगयो। ल मैले डबल लगाइदिएँ, अहिले फेरि ढ्याउ हुन्छ क्या, ट्याक्क फुस्क्यो भने लाउँदा लाउँदै अर्को पेपर बनाउँदा बनाउँदै ट्याक्क फुस्क्यो भने दिमाग खराब हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि बरु डबल टेप लगाइदिने केही छैन होइन। यो फर्स्टमा अब भइगयो, यो यस्तो हुन्छ है होइन, यस्तो भइगयो। यसलाई चाहिँ म अब लगभग छिटो मिठो खालको पेपर लगाउँछु। यो चाहिँ एकदम साधारण खालको, एकदम साधारण खालको यस्तो है, यस्तो बनाउने हो। एकदम यो चाहिँ साधारण खालको पेपर लगाउँछु म। ट्याक्क पार्ने यस्तै है, ट्याक्क पारिदिने। भइसक्यो, यो दुईवटा पेपर त भइसक्यो है। म चाहिँ यो टेप चाहिँ सजिलोको लागि लगाएको कि अट्याउनलाई सजिलो हुन्छ होइन। यो यसमा है, फेरि यसमा चाहिँ अट्याउनलाई सजिलो हुन्छ कि यसरी ट्याक्क माथि लगाइदियो भने सजिलो हुन्छ। ल यो चाहिँ अब यस्तो भइसक्यो है, दामी भइसक्यो है, बुके दामी हुँदैछ होइन। ट्याक्क यस्तो बनाएँ होइन, चट्ट।
दामी हुँदैछ है। कस्तो भइसक्यो हेर्नु है, यस्तो भइसक्यो, दामी हुन्छ, दामी, एकदम दामी हुन्छ। तपाईँहरू हेर्दै रहनु है। अब यसलाई चाहिँ अब यस्तो गरेर लाउँदा पनि भयो, सुताएर लाउँदा पनि भयो होइन। यसरी ट्याक्कै ट्याक्कै यो चाहिँ हामीलाई अब एकदम सजिलोको लागि है। यो चाहिँ अब ट्याक्कै यसरी लडाएरै लगाइयो भने अब हामीलाई सजिलो हुन्छ। ट्याक्क बनाउने होइन। अब यताबाट लाइनेछ भने चाहिँ यो यता फर्काउनुपर्छ, उताबाट लाइनेछ भने चाहिँ यो उतै फर्काउनुपर्छ है त। ल यो चाहिँ यस्तो भइसक्यो है, यस्तो भइसक्यो, दामी भइसक्यो है। अब यो चाहिँ अलिकति लामो हुन्छ होइन, यसरी चट्ट काटेर फ्यालिदिनु, म चाहिँ फ्यालिदिन्छु होइन, अप्ठ्यारो हुन्छ अब बाँध्नलाई। ट्याक्क पारेर ट्याक्क एउटा प्लास्टिक लाउने होइन। यो चाहिँ अब यो कभर त गर्नु पऱ्यो नि त। ल यो चाहिँ कस्तो हात्तीपारको डोरी ट्याक्क पारेर कस्तो दामी छ ल, कस्तो दामी छ। यो चाहिँ यहाँ ट्याक्क बाँध्ने अब यसरी यस्तो बनाउने होइन। अब यो बाँधेपछि अझै दामी देखिन्छ। ल मैले चाहिँ ट्याक्क रेडी बनाइसकेँ, दामी बनाइसकेँ होइन। तपाईँहरू कसले अन्तिमसम्म हेर्नुभयो होइन, कमेन्ट गरेर जानु होला कस्तो भयो, तपाईँहरूलाई कस्तो अझै म कुन तरिकाले सिकाउन सक्छु, तपाईँहरूलाई कुन तरिका पुगेन भन्नु सक्नुहुन्छ तपाईँहरूले है त। तपाईँहरूले अन्तिमसम्म कसले हेर्नुभयो कमेन्ट गरेर जानु होला है त।